एसडीले त आफ्नो तिनटै पार्टनरलाई रिकभर गर्ने मौका भने पाउनेछन् भने यता अर्कातिर नेप्याक्सका प्लेयरहरू जो रहेका छन्, नेप्याक्सको एक्चुअल रोस्टर यहाँ रहेका छैनन्, बट स्टिल अहिलेको लागि हामी नेप्याक्सले नै सम्बोधित गर्नेछौँ। डिआरएस गेमिङको एगेन्स्टको ब्याटल, डिआरएस गेमिङका प्लेयर लम्किँदैछन् फ्ल्यास ब्याङ्कको साथमा कम्प्लिटली स्टन अन्धो बनाइयो, अन्धो बनाएर त्यहाँबाट हरण गरियो, फिनिस गरियो, एलिमिनेसन सेक्योर गर्दैछन् डिआरएस गेमिङको लागि। दोस्रो एलिमिनेसन पोइन्ट आइसक्दाखेरि अब नेप्याक्सका टिम डुओमा कन्भर्टेड रहेका छ। त डेल्टा के गर्दैछन्? I think सब केही चलिराखेको छ उनको तर्फबाट, केही एडजस्टमेन्ट गर्दैछन् या फिर के रहेको छ तत्कालको लागि उनको तर्फबाट कुनै पनि मोमेन्ट हामीले देख्यौँ। प्लेयरमै कन्भर्टेड भइसक्दाखेरि त्यहाँबाट प्लेयर काउन्ट अझै पनि घट्दै गएको भन्न सकियो। पछाडिबाट डिआरएस गेमिङको एन्ट्री बन्दै थियो, डेल्टाको एगेन्स्टमा गएको छ सर्ट मिड्सको तर्फबाट मिड्सको पोजिसनको बारेमा आइडिया रह्यो। अब मिड्सको एगेन्स्ट आउने सर्ट डिस्टेन्सबाट नै ड्यामेज आइराखेको छ डिआरएस गेमिङका प्लेयर त्यो हिल साइडबाट भिजन पाइराखेका थिए, मिड्स त्यहाँबाट डाउन साइड झर्नुपर्ने भयो, बट नेड डेल्टाको कहाँ छोड्ने थियो र आउनेछ पर्फेक्ट नेड, नेडको साथमा फिनिस गर्दैछन् डेल्टा, किल कन्फर्मेसन गरियो, एउटा एलिमिनेसन एक्स्ट्रा थप्न सफल डिआरएस गेमिङको लागि पनि चाहिँ यो म्याचबाट फेरि पनि एउटा जम्पिङ रिजल्ट आउने हो कि हामी त्यहाँ आकलन लगाउन सक्नेछौँ भने दोस्रो स्टेजको श्रृङ्खला पनि चाहिँ सुरुवात हुने बेला भने भइसकेको छ।
यस, अब हामीले अर्को सिफ्टिङ भन्ने चाहिँ केही क्षणमा देख्न पाउनेछौँ। काउन्टडाउन चल्दै गरिरहेको छ, बट 1 for 1 official अर्को एक एलिमिनेसन टिमको लागि एड गर्न त्यहाँ पाइसकेका छन्। एकपछि अर्को गर्दै एलिमिनेसन बिस्तारै बिस्तारै एड गर्दैछन्। मेबी एउटा जम्प निकाल्न सकिन्छ कि भन्ने एक्सपेक्टेसन राखिरहेको छु। र सँगसँगै डिआरएस पनि सर्भाइभ गरिरहेका छन्, जहाँ उनको तर्फबाट अब बाँकी प्लेयरको गेम्समा कनेक्सन बिल्ड गर्नको लागि ट्राई गर्दैछन्। मोली युटिलाइज गर्यो, अलरेडी मोली त कनेक्सनमा बिल्ड भएको छैन। सर्टगनको साथमा केही सर्ट डिल गर्ने कोसिस चल्दा चल्दै उनी लोमा परिणत भइसकेका छन्। अर्को साइडमा जी ब्यान्डको तर्फबाट डेल्टालाई नक निकालेको थियो, बट 1 for 1 official हो कि त्यो पनि किल कन्फर्मेसन गर्न भ्याउँछन्। यता ग्यान्टीलाई देख्न पाउँदैछौँ, जहाँ कभर सर्ट प्रोभाइड गर्दै गर्दाखेरि त्यहाँ कबुलको लागि रहेको एकजना प्लेयरलाई हन्ट गरिन्छ, किल कन्फर्मेसन गर्यो। ग्यान्टीको तर्फबाट डोमिनेसन आउँछ 3 एलिमिनेसनको साथमा, जहाँ टोटल 6 एलिमिनेसन टिमको लागि रहेको थियो। बट कबुल स्पोर्ट्स उनीहरूलाई त ट्रबलमाथि ट्रबल थपियो। कता कहिले उनीहरू डिआरएसको हातमा पर्दै गरिरहेका छन्, कतै उनीहरू भने चाहिँ 1 for 1 अफिसियलको हातमा पर्दै गरिरहेका छन्। अब सोलो प्लेयर हुन्, सोलो प्लेयर सर्भाइभ गर्नुपर्ने रहनेछ। डिआरएस गेमिङ अब कतै न कतै 1 for 1को एगेन्स्टमा ब्याटल इङ्गेज गर्नको लागि स्प्रे डिल गर्दैछन् ग्यान्टेको तर्फबाट। उनको स्प्रेले कतै न कतै ड्यामेज डिल गरेको पनि हो, अनि त्यो ड्यामेजसँगै सिरियस जो रहेका थिए उनी नक फेस गर्न पुग्यो प्लेजन सर्कलको ड्यामेजले, जुन हेभी ड्यामेज यता डिआरएसको ग्यान्टीको तर्फबाट डिल गरिएको थियो, नक जोन सर्कलले बनाइदियो। बट रिकभर गरेर फेरि पनि आफ्नो लागि एउटा सेफर एरियातर्फ जान सकिनेछ। बट जोन सर्कलको फर्मेसन हेर्ने हो भने कम्प्लिटली त्यो इस्टर्न साइड एरियातिर रहेको छ, जहाँ मोस्ट अफ the टिमहरूको अप्रोच पनि छैन, उनीहरू आउट अफ जोन सर्कल रहेका छन्। अब त्यो जोन सर्कलको एन्ट्री बनाउनु पर्नेछ, एन्ड त्यो एन्ट्री बनाउनुभन्दा अगाडि नै आउट अफ जोन सर्कल नै टिमहरू ब्याटल इङ्गेज गरिरहेका सक्छन् कि अब हामी यहाँतिर सेफ पोर्सनमा छौँ, एटलिस्ट त्यो जोनको भने चाहिँ हामीलाई केही पनि चिन्ता रहने छैन, त्यो हुन सक्थ्यो।
देख्न पाए ट्याग दाइको रहेको थियो, बट एक्चुअली श्रीपेशका टिम रहेका छन्। बाँकी प्लेयरहरूलाई पनि अगाडि बढ्नुपर्ने आवश्यकता त देखिराखिएको छ भने यता डिआरएस गेमिङको तर्फबाट पनि चाहिँ अलरेडी सातौँ एलिमिनेसन पोइन्ट निकालिसकिएको छ। जोनतर्फको एप्रोच देखा काउन्ट 8 रहँदा फेरि प्लेयर काउन्ट 12मा कन्भर्ट भइसकेको छ। अब त्यहाँबाट हरेक टिमको लागि सोलो डुओ सोलो डुओ नै देख्न पाइराखिएको छ। Let's see अब म्याच कसको लागि आउनेछ। जोनको श्रृङ्खला पनि स्टार्ट भइसकेको छ रोशनी। अब टिमहरूको लागि एनी how अगाडि बढौँ, अदरवाइज यहाँबाट अप्सन भने चाहिँ हामीले देखिराखेका छैनौँ।
टप 8 टिम सर्भाइभ गरिरहेका छन्। त्यसमाथि अब एउटा अब त्यो सिचुएसनलाई के कसरी ट्याकल गर्नेछन्, जोन सर्कललाई प्रायोरिटाइज गर्दाखेरि चाहिँ बेटर रहन्छ कि भन्दै थियो। बट त्यो क्रममा यता ग्यान्टेको तर्फबाट नक निकालिएको थियो, किल कन्फर्मेसन गर्नको लागि ट्राई गर्नेछन् पक्कै पनि, जहाँ पेरिसामा नक रहेका छन्, अझै पनि ट्राई गरिँदैछ। बट उनको पार्टनर जो रहेका छन् निन्जा, एक्ज्याक्टली कभर दिनको लागि वरपर छैनन्, फेरि उनलाई ट्रबल दिनको लागि फेरि अगाडिपट्टि फोर योङको तर्फबाट रहेको पङ्कलाई हामीले नोटिस गर्न पाइरहेको छौँ। निस्किँदै मात्रै के थिए निन्जा कुर्दै थिए, कनेक्सन बिल्ड गरियो, एटलिस्ट केही एलिमिनेसन एड गर्यो। जोन सर्कलको ड्यामेज ख्याल राख्नुपर्ने हुनेछ, सक्दो चाँडो जोन एन्ट्री बनाउनु पर्छ भन्दै थिए, बट कहाँबाट बल्ट्रोक्स पनि कुरेर बसिरहेका रहेछन्।
जति पनि टिमलाई अहिले नोटिस गर्न पाइरहेका छौँ।
रहेको छ। बट यता भोल्ट्रक्स त जोनतर्फकै एप्रोच नै अलिकति ट्रिकी बनिराखेको छ उनको लागि। अब हेरौँ यहाँबाट जसो तसो जोनसम्म इन्टर गर्न सक्ने हुन् त अलिकति मुस्किल नै रहेको छ। मेबी कपल अफ अझै पनि प्लेसमेन्ट नै निकाल्न सकिन्छ कि सायद त्यो सोच हुन सक्यो। यता अर्कातिर भने चाहिँ 3-1-3 का प्लेयर जोनले डाउन फेस गर्न पुगे, बट किल सेक्योर गर्ने मौका एक्जाम्पल पाउँदैछन्। भोल्ट्रक्स जोनले एलिमिनेसन फेस गर्नेछन्, एक्जिट लिन पुग्यो 141 अफिसियल। टप थ्रीमा गेम कन्भर्टेड, ब्याटल 1 on 2 on 2 को रहेको छ, जहाँबाट कोडु रहेका छन् सोलो प्लेयर स्ट्यान्डिङ 3-1-3 को लागि भने उता डिआरएस गेमिङ एन्ड then श्रीपेजको लागि दुई दुई प्लेयर देख्न पाउनेछु। बट ओ my God, रोशनी श्रीपेजको तर्फ आएर खेली त राखेका छन् रेन्डम साथीहरू, बट यहाँबाट अघिल्लो म्याचमा पनि टप थ्रीको एन्ट्री उनीहरूको तर्फबाट बनेको थियो। योपालि पनि टप थ्रीको यात्रा देखिराखेका छ, एटलिस्ट 5-5 पोइन्ट प्लेसमेन्टको थ्रुबाट निकालिराखेका छन्। यदि हेर्ने हो भने केही हदसम्म भनौँ न त्यो टिमको एब्सेन्समा राम्रै नम्बर निकालिदिइराखेका छन्, टिमको लागि राम्रै एमाउन्ट अफ पोइन्ट निकालिदिइराखेका छन्, हामीले त्यो भन्न सक्नेछौँ। अब त फाइनल प्लेयर भाइपरको काँधमा आएको छ जिम्मेवारी, बट कोडो आइसकेका छन्, भाइपर गलिसकेका छन्, त्यहाँबाट उठ्न चाहँदैनन्, सुति नै राख्ने हुन्, उनलाई सुताइ पनि दियो, त्यहाँबाट कोडु फिनिस गरिदिने भए श्रीपेजको च्याप्टर क्लोज नै भइसकेको छ। अब त बाँकी दुई टिम रहेका छन्, डिआरएस गेमिङ यसैको साथमा 3-1-3लाई देख्न पाउनेछौँ। डिआरएस गेमिङको लागि यो एउटा गोल्डेन अपर्च्युनिटी रहेको छ चिकन डिनर निकाल्ने। एलिमिनेसन पनि राम्रो निकालिएको छ टिमको थ्रुबाट। कोडुको एगेन्स्ट सायद कनेक्सन बिल्ड हुन्छ भन्दै थियो, बट नो कनेक्सन बिल्ड भएको छैन। अगाडि बढ्न चाहन्छन् कोडु एन्ड you can see short कनेक्सनमा आएको ड्यामेज इनफ रहेको थिएन, बट अर्को एउटा सर्ट एक्जाम्पललाई टेक डाउन गरिदिनेछन् डिआरएस गेमिङ। ग्यान्टेको काँधमा आएको छ जिम्मेवारी, बजाउँदैछन् एस12 के ड्यामेज डिल गराउनु पर्ने छ, एउटा प्यालेट कनेक्सनमा आयो, इनफ्याक्ट फिनिस गर्न भ्याएका छन्, डर लाग्दै थियो डिआरएस गेमिङको एगेन्स्टमा रिटालिएसन सर्ट त आएन, बट नो एट the एन्डमा गएर डिआरएस गेमिङ यो म्याच पुल गर्न सफल रहेका छन्। GG boys, well played, एउटा राम्रो खेल टिमको तर्फबाट आएको छ। And ladies and gentlemen, let's cheer up for the team, make some noise होइन। यसैको साथमा 11 एलिमिनेसन पोइन्टर गेम रहेको थियो, 21 पोइन्ट यो म्याचबाट आएको छ भने यो के ह्यासट्याग वानमा जम्प आएको देख्न पाउनेछ। ओभरअल स्ट्यान्डिङको ऱ्याङ्किङमा भने टोटल 33 पोइन्ट एक्वायर गरिसकिएको छ डिआरएस गेमिङको तर्फबाट। के नै पो खेल देखाएका छन्, लभली रहेको थियो। इन मोमेन्ट पनि चाहिँ राम्रो तरिकाले इन गरिएको थियो, अलिकति भनौँ न ट्रिकी भन्दै थियो, थोरै सस्पेन्स बनिराखेको थियो कि के हुने के हुने, बट एट the एन्डमा गएर त्यो पुल गरिदिएका थिए ग्यान्टेको थ्रुबाट। ग्यान्टे 6 इलिमिनेसन निकालेका छन्। My God, ग्यान्टेको लागि एकचोटि चियरअप गरिएन भने त के पो गरियो होला त साथीहरू। यदि सपोर्ट गरिन्छ टिमलाई अनि ग्यान्टेको यो पर्फर्मेन्समा ग्यान्टेलाई चियर अप गरिँदैन भने के नै गरियो र हामीले त्यो भन्न सकियो। So ladies and gentlemen, let's cheer up for Gyante, जुन फ्रागिङ उनको तर्फबाट लेटली आइराखेको छ, कन्सिस्टेन्ट त्यही पर्फर्मेन्स दिइराखेका छन्। And oh my God, as an MVP पनि उनलाई देख्न पाएका छौँ। 1000 प्लसको ड्यामेज